कर्मको फल। एउटा गाउँमा धनबहादुर विकको जीवन संघर्षले भरिएको थियो। उनी पहाडको एउटा सानो गाउँमा जन्मिएका थिए, जहाँ सुविधा र स्रोतको अत्यन्तै कमी थियो। बाल्यकालमा उनको बुबाको मृत्यु भएपछि परिवारलाई पाल्नको जिम्मेवारी उनकै काँधमा आएको थियो। उनी धेरै परिश्रमिक र इमान्दार व्यक्ति थिए, तर जीवनले उनलाई सधैँ कठोर परीक्षा लिइरह्यो। धनबहादुरको सपना थियो उनी एउटा ठूलो सहरमा गएर केही गरेर आफ्नो परिवारलाई गरिबीबाट मुक्त गरून्। तर गाउँको दयनीय स्थितिले उनलाई सधैँ आफ्नो सपनाको टाढा राख्थ्यो। उनी हरेक दिन भेडा बाख्रा चराउँथे र साँझको समयमा खेतमा काम गर्थे। एक दिन धनबहादुरको गाउँमा एउटा अनौठो समाचार आयो। सहरबाट आएका केही मानिसहरूले गाउँको विकासका लागि नयाँ मोड बनाउँदै थिए। उनीहरू केही मानिसहरूलाई सहरमा काम गर्न बोलाइरहेका थिए। यो सुनि धनबहादुरलाई नयाँ आश पलायो। उनले सहर गएर केही राम्रो काम गर्थे र आफ्नो परिवारलाई सम्पन्न बनाउने सपना देखे। धनबहादुरले गाउँ छोडेर सहर जाने निर्णय गरे। सहरमा पुगेपछि उनी ठूलो सङ्घर्षको सामना गरे। सहरमा काम पाउन त्यति सजिलो त थिएन। उनले ठुलै उद्योगमा काम गर्ने सोचेका थिए, तर सुरुमा उनलाई भवन निर्माणमा काम गर्ने अवसर मात्र प्राप्त भयो। जोसुकै काम भए पनि उनी इमान्दारपूर्वक गर्न थाले। उनले मेहनतको सबैको मन जित्यो र केही समयमै उनलाई निरौला कम्पनीमा राम्रो स्थानमा काम गर्ने अवसर प्राप्त भयो। तर उनी जहाँ पुगे पनि आफ्नो सपनाबाट कहिले पनि टाढा भएनन्। उनीसँगै काम गर्ने धेरै मानिसहरूले मान्थे, तर धनबहादुर हार मान्न जान्दैनथे। दिनरात कडा परिश्रमी उनी सबैको प्रिय बने। समयसँगै धनबहादुरले थुप्रै सिपहरू सिके र उनी मात्र कामदार थिएनन्, उनी कामको सुपरभाइजर बन्न पुगे। एक दिन उनले आफ्नो निर्णयलाई कम्पनी खोल्ने निर्णय गरे। यो समय सपना पूरा गर्न उनले आफूले कमाएको पैसा बिस्तारै बचत गर्न थाले। थुप्रै वर्षको मेहनतपछि धनबहादुरले आफ्नो सानो निर्णय कम्पनीमा स्थापना गरे। सुरुमा धेरै चुनौतीहरू आए, उनीहरूलाई असफलता र हानि पनि सहनु पर्यो, तर उनले आफ्नो दृढता कहिले पनि गुमाएनन्। धैर्य र परिश्रमले उनले कम्पनीको विस्तारै हुन थाल्यो। उनी अब आफ्नो गाउँका लागि पनि प्रेरणा बन्न थाले। धनबहादुरको जीवनले उनलाई यो सिकायो कि असफल मात्र मानिसलाई बलियो बनाउँछ र जीवनलाई सङ्घर्षले नगरेसम्म सफलता कहिले पनि प्राप्त हुन्न भनेर यो शीर्षकमा लाग्यो। धन्यवाद। फेरि मलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला।